आफ्नो गुफाबाट बाहिर निस्किने कोसिस त गर साथी। बाहिर चिसो त छ, तर त्यहाँबाट टाढा आकाशको सुन्दर ताराहरू देखिन्छ। कसैले भनेको यो एउटा कमाल लाग्ने एउटा भनाइबाट म आजको यस भिडियोको उठान गर्न चाहन्छु। नमस्ते, म हुँ कृष्णचन्द्र बन्जारा अनि यो हो मेरो युट्युब च्यानल। यो युट्युब च्यानलमा यो आजको लेटेस्ट भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म जीवन उपयोगी एउटा छोटो कहानी लिएर आएको छु। यो कहानी एउटा कौवाको कहानी हो। कौवा डिप्रेसनमा परेको छ, कौवा निराशमा फसेको छ। त्यही निराशामा फसेको कौवाको एउटा रोचक कहानी म तपाईलाई सुनाउनेछु। त्यो निराशमा परेको कौवाको चिन्ह विषय थियो, त्यो डिप्रेसनको कारण थियो ऊ आफू कालो हुनु। चराहरू हेर्छ उसले, कोही सेता छन्, कोही पहेँला छन्, कोही राता छन्, कोही निला छन्, तर आफू चाहिँ कौवा कालो छ। अनि अरू चाहिँ मिठा मिठा आवाजमा गीत गाउँछ, तर ऊ चाहिँ गाइदिउँ त भनेर खोज्छ, तर आवाज चाहिँ का का मात्रै निस्कन्छ। यही चिन्तामा कौवा फसेको थियो। यही चिन्तामा फसेको कौवालाई एउटा सेतो बकुलाले देख्यो। त्यो आज त के हो कौवा भाइ, यताउति डुलेको पनि छैन, का का कु कु केही छैन, के भयो आज, किन घोत्लेर बसिरहेका छौ यो रुखको आँगामा भन्ने कुरो बकुलाले सोध्यो। त्यसपछि कौवाले भन्यो, म त कस्तो अभागी, भगवानले मलाई किन यस्तो जन्म दिएको होला? एकातिर म कालो छु, अर्कोतिर मेरो आवाज पनि खालि का का मात्र निस्किन्छ, त्योभन्दा बढी मिठो आवाज निस्किँदैन। म साह्रै डिप्रेसनमा परेको छु, म साह्रै चिन्तामा परेको छु बकुला दाजु भन्ने कुरा कौवाले बकुलालाई भन्यो। त्यसपछि कौवाले के भन्यो भने, तिमी मभन्दा कति भाग्यमानी छौ, ल हेर, तिमी सेतो छौ एकातिर, म कालो छु, तिमी मभन्दा सुन्दर देखेका छौ, अनि तिम्रो त घाँटी पनि लामो छ, आफ्नो त घाँटी पनि छोटो छ, आफ्नो त आवाज पनि का का मात्र निस्कन्छ, तिमी साह्रै भाग्यमानी छौ बकुला दाजु भन्ने कुरा कौवाले बकुलालाई भन्यो। अनि बकुलाले भन्यो, धन्यवाद छ मलाई राम्रो देखेकोमा, तिमी मात्रै एउटा साथी भेटेँ मैले जसले मलाई राम्रो छ भन्यो, तर तिमीलाई थाहा छ मभन्दा राम्रो त अर्कै छ नि, यो चराहरूको दुनियाँमा मभन्दा राम्रो कैयौँ चराहरू छन् र तिमीले सुगालाई देखेका छौ, सुगा मभन्दा झनै राम्रो छ, ऊ मभन्दा धेरै भाग्यमानी छ, म त कहाँ भाग्यमानी भनेर बकुलाले कौवालाई सुनायो। त्यसपछि कौवालाई लाग्यो, ओहो, यो बकुला भन्दा पनि भाग्यमानी त सुगा पो रहेछ, त्यसको बारेमा एकचोटि बुझ्नु पर्यो र उसलाई भेट्नु पर्यो भनेर कौवा सुगालाई भेट्न गयो। अनि सुगालाई भेट्न गयो, सुगा देख्दै सुनौल, देख्दै राम्रो, उसले बकुलाले भनेको कुरा उसले पत्यायो र उसले भन्यो सुगालाई, सुगा दाजु तपाईँ त कति भाग्यमानी, तपाईँको त बखेटा पनि राम्रा, तपाईँ त आवाज पनि मिठा मिठा निकाल्न सक्नुहुन्छ, अरूको आवाज पनि नक्कल गर्न सक्नुहुन्छ, मान्छेको आवाज पनि तपाईँ बोल्न सक्नुहुन्छ भन्ने कुरो कौवाले सुगालाई सुनायो। सुगाले भन्यो, धन्यवाद, तिमीलाई धेरै धेरै धन्यवाद, तिमी मात्रै एउटा यस्तो चरा आयो जसले मलाई राम्रो छ भन्यो, अरू त कसैले पनि मलाई राम्रो भन्दैन थिए। अनि तिमीलाई थाहा छ मभन्दा राम्रो त अर्कै एउटा चरा छ र सायद त्यति राम्रो चरा संसारमा अरू कुनै पनि चरा छैनन् होला र त्यति भाग्यमानी अरू चराहरू छँदै छैनन् होला। तिमीले मयुरको बारेमा सुनेका छौ? मयुर त मभन्दा निकै सुन्दर छ, निकै राम्रो पनि छ, एकचोटि मयुरलाई त हेर, एकचोटि मयुरलाई त भेट, त्यसपछि तिमी थाहा पाउँछौ भन्ने कुरो सुगाले सुनायो। त्यसपछि कागलाई लाग्यो, ओहो, सुगाभन्दा पनि भाग्यमानी र राम्रो त अर्कै चरा रहेछ, मयुर रहेछ, म मयुरलाई पनि एकचोटि भेटेर हेर्छु भन्ने कुरा कौवाले निर्णय गर्यो। त्यसपछि जङ्गल जङ्गल घुम्न गयो मयुरलाई खोज्न।
कहिले तल बेसीमा जान्छ, पानी पिइरहेको छ कि भनेर तल्लो पल्लो खोल्चीमा जान्छ, कहिले रुखमा चढेको छ कि भनेर कतै रुखहरूमा हेर्छ, जङ्गलभरि चहार्छ, तर त्यो मयुरलाई उसले भेट्दैन। त्यसपछि सोधखोज गर्ने क्रममा के उसले थाहा पायो भने मयुर त सहरको एउटा ठुलो पिन्जराभित्र कैद भएर बसेको छ भन्ने कुरो उसले थाहा पायो। त्यसपछि मयुरलाई खोज्दै खोज्दै कौवा जङ्गलबाट उड्दै उड्दै सहरमा गयो। सहरको एउटा ठुलो पिन्जराभित्र 10-15वटा मयुरहरू कैद थिए। उसले खोजेको मयुर पनि त्यहाँ बसिरहेको थियो। ऊ बेला बेलामा आङ तन्काउँथ्यो, पखेटा फिजार्थ्यो अनि मान्छेहरूले उसको फोटो खिच्थे। मान्छेहरू उसलाई हेर्न झुम्मिएका थिए, तर नजिकै गएको त्यो कौवालाई कसैले देखेनन्, कसैले फोटो पनि उसको खिचेन। त्यसपछि नजिकै गएर कौवाले मयुरलाई भन्यो, तपाईँ त कति राम्रो, कति भाग्यमानी, तपाईँ जस्तो राम्रो, तपाईँ जस्तो भाग्यमानी त हाम्रो यो चराहरूको दुनियाँमा अरू कोही छैनन् होला भन्ने कुरो कौवाले मयुरलाई सुनायो। मयुरले यति धेरै प्रशंसा गर्दा पनि मयुरलाई कौवाले यति धेरै प्रशंसा गर्दा पनि मयुर भने खुसी हुन सकेन। कौवाको कुरा सुनेर झन् मयुर त भावुक पो भयो, आँसु नै खसाल्यो, रोयो मयुर। अनि आँसु खसालेर एकछिन रोइसकेपछि मयुरले भन्यो, कौवा भाइ, तिमी नराम्रो भएकोमा तिमीले खुसी मनाऊ, तिमी खुसी हुन सिक। तिमी नराम्रो भएकोमा, तिम्रो आवाज नराम्रो भएर के भयो र, तिमी कुरूप भएर के भयो र? हेर त, यदि तिमी म जस्तै राम्रो, मयुर जस्तै राम्रो भएको भए तिमी पनि कैद भएर बस्थ्यौ, तिमी पनि कुनै चिडियाघरभित्र थुनिएर बस्थ्यौ। तर तिमी कुरूप छौ तर स्वतन्त्र छौ। सुन्दर हुनु ठुलो कुरा होइन, स्वतन्त्र हुनु ठुलो कुरा हो। त्यसैले कौवा भाइ, तिमी सुन्दर हुन नखोज। अरू राम्रा छन्, अरूले प्रगति गरेका छन्, अरूभन्दा म राम्रो हुन चाहन्छु, सुन्दर हुन चाहन्छु भनेर नखोज, स्वतन्त्र हुन खोज। तिमी यदि बन्धनमा बाँधियौ भने, तिमी यदि कतै कैद भयो भने, कतै यसै गरी पिन्जरामा थुन्यौ भने तिमीले केही पनि हासिल गर्न सक्दैनौ, केही पनि प्राप्त गर्न सक्दैनौ। तिम्रो खुसी त्यही पिन्जरामा थुनिएर बस्छ। हेर त, हामी राम्रा छौँ मयुरहरू, यहाँ अरू पनि मयुरहरू हामीसँगै छन्, सबै राम्रा छन्, तर हामी तिमीले जस्तो चाहेको बेलामा तल बेसीमा गएर पानी पिउने, चाहेको बेलामा माथि अर्को रुखमा गएर बस्ने, चाहेको बेलामा समथर मैदानमा गएर पखेटा फिजाएर नाच्ने हामी गर्न सक्दैनौँ। तर त्यो सबै तिमी गर्न सक्छौ। तिमी स्वतन्त्र छौ, तिमी भाग्यमानी छौ। त्यसैले आफ्नो कुरूपतालाई बिर्स्य र आफ्नो स्वतन्त्र जिन्दगीप्रति खुसी हौ। यो कहानी सुनेर तपाईँलाई कस्तो लाग्यो? मलाई भने यो कहानी निकै रोचक र प्रेरक लाग्यो।